पहिलो कुरा त हामीले यो डेमोक्रेसीलाई स्वीकार गरेपछि, यो खेलको नियमलाई स्वीकार गरेपछि यो नै जित्नुपर्छ भन्ने शर्त राख्नु हुँदैन होला जस्तो लाग्छ। यो पात्रले जित्नुपर्छ भन्ने त्यो शर्त राख्नु हुँदैन होला। मलाई पनि भन्ने गर्छन् कहीँ कहीँ साथीहरूले, गाउँमा गए पनि तपाईँ नआइदिएको भए हुन्थ्यो, तपाईँ आइदिएर फलानु तपाईँको पल्लो गाउँको एकजना कोही उम्मेदवार छ त्यसलाई पो नोक्सानी हुने भयो, हिजो तपाईँ सँगसँगै राजनीतिमा यात्रा गरेको अर्को साथी कसैलाई नोक्सानी हुने भयो, तपाईँ नआइदिए पनि हुन्थ्यो भन्ने केही चिन्ता गर्ने साथीहरूको त्यो चिन्ता पनि छ। र मैले त्यो के भनेको छु भने, ल अहिले जुम्लामा हामी 10जना उम्मेदवार छौँ, 10जनाले सल्लाह गरिदिने हो र एउटालाई अहिले उहाँ हो हाम्रो भनिदिने हो भने त्यसो भए हाम्रो के संवैधानिक लक्ष्य पुरा हुन्छ त, के हाम्रो लोकतान्त्रिक लक्ष्य पुरा हुन्छ त? निर्वाचन आयोगले त कामै गर्नु पर्दैन त। त्यसपछि 10जना मध्ये ल अब हामी सल्लाह गऱ्यौँ, हामी चित्त बुझ्यौँ एकअर्कालाई भनेर जाँदाखेरि चाहिँ पनि हुन्छ होला, तर त्यो त लोकतन्त्रको कुरा त होइन होला। त्यो भएको हुनाले जनतालाई चाहिँ हामीले आफ्नो लोकतान्त्रिक अधिकारको, आफ्नो संवैधानिक अधिकारको पूर्ण रूपमा प्रयोग गर्नको लागि हामी मैदानमा छौँ र म मैदानमा भएको कारणले अर्को कोही साथी जित्ने वा हार्ने त्यो कुरा हुन सक्दैन। आफ्नो आफ्नो आफूले कति जनताले बुझाउन सकेका छौँ, जनताले हामी कसलाई कति रुचाएका छन् त्यो आधारमा आउने हो। र जो साथीले एक भोट बढी ल्याउँछ र काठमाडौँसम्म आइपुग्छ, फेरि त्यो साथीलाई र त्यो मत दिने जनतालाई हामी उत्तिकै सम्मान गर्छौँ त्यो बेला पनि। र अहिले चाहिँ कुनै शर्त राखेर फलाना आउँदा फलाना आउने हो कि भन्ने चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ।